रवि लामिछाने, जसलाई चितवनवासीले भगवान नै मान्छन्, उनी फेरि सूर्यदर्शन सहकारी काण्डमा मुछिन पुगेका छन्। रवि लामिछाने त्यस्ता व्यक्तित्व हुन् जसले जो कोहीलाई प्रभावित बनाउन सक्छन्। उनको नेपाली पत्रकारिता र टेलिभिजन क्षेत्रमा विशिष्ट स्थान रहेको छ। रवि लामिछानेले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको घोषणा गरे र ग्यालेक्सी 4K टिभीलाई छोडे। नेपाली काङ्ग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई पराजित गर्दै चितवन 2मा विजयी पनि भए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको लागि मनोनयनलाई समर्थन गरेको थियो। त्यसपछि लामिछानेले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा नियुक्त भएका थिए। यो यात्रा हेर्दा लाग्छ यो कुनै नेपाली फिल्मको सिन हो, जहाँ एउटा देशप्रेमी नायकले जनताको साथ पाएर मन्त्री बनेको छ। तर यो फिल्ममा जनताले बनाएको नायकको चरित्रमाथि यति धेरै प्रश्न उठ्न थाल्छ कि नायक बिस्तारै खलनायक बन्दै जान्छ। त्यसरी नै रवि लामिछाने जति जति नेपाली राजनीतिमा छलाङ हान्दै गए, त्योभन्दा बढी पछारिन पुगे। उनको व्यक्तिगत कुरा जस्तै विवाहको बारेमा प्रश्न उठ्न थाले। उनको नागरिकताको त झन् ठुलो काण्ड नै भयो र मन्त्री मात्र होइन, सांसद पदबाटै निष्कासित हुन पुगे। अब फेरि उनको नयाँ सहकारी काण्ड भनेर सूर्यदर्शन सहकारी र ग्यालेक्सी 4K टेलिभिजनसँग नाम जोडेर करिब 1 अर्बभन्दा बढी पैसा हिनामिना गरेको भनेर विभिन्न समाचारमा भनिएको छ। तर के साँच्चीकै रवि लामिछानेको यो काण्डमा हात होला कि नहोला? आउनुहोस्, आजको भिडियो सुरु गरौँ। कुरा सुरु हुन्छ खोया काण्डबाट। पुस 22 गते शनिबार रवि लामिछाने पोखराको एउटा कार्यक्रममा बोल्दै थिए। त्यो बेला सन्तोष राणाभाट भन्ने मान्छेले रवि लामिछानेलाई खोया प्रहार गर्छन्।
परिवर्तन गर्दै जाने अठोटका साथ गरेको सेवाको एउटा फल मैले आज पाएको छु। म यो फललाई जोगाएर राख्नेछु।
त्यसपछि रविले 12 भाइ मध्येको एक भनेर सम्बोधन गर्ने कान्तिपुर मिडियाको अनलाइन पोर्टल ई कान्तिपुरमा एउटा समाचार प्रकाशित हुन्छ। त्यस समाचारमा रवि लामिछानेलाई खोया हान्ने मान्छे सूर्यदर्शन सहकारीका पीडित हो र रविले सहकारीको कुरा गरेपछि रिस उठेर खोयाले हानेको हो भन्ने थियो। तर सन्तोष राणाभाटले सहकारीको न्युले खोया हानेको भन्ने कुरा कतैबाट पनि पुष्टि हुन सकेन। पछि कान्तिपुरले क्षमायाचना वा माफी मागेर यो समाचार सच्याइएको छ भन्यो। यस्तो देशको मूलधारको मिडियाले कुनै समाचार लेख्नु अघि फ्याक्ट चेक नगर्नु नेपालमा पहिलो पटक भने होइन। पछि चौतर्फी विरोध देखेपछि ई कान्तिपुरले माफी माग्यो। आफ्नो प्रतिष्ठामाथि प्रश्न उठेपछि सधैँझैँ अब ई कान्तिपुर लगायतका अन्य पत्रपत्रिका रवि लामिछानेमाथि एकतर्फी रूपले जाइ लाग्न थाले। अनि त्यसपछि रवि लामिछानेले सहकारी मार्फत ऋण लिएर ग्यालेक्सी 4K टेलिभिजनलाई डुबाए अनि 19,000 बचतकर्तालाई बिचल्ली बनाए भनेर समाचारहरू आउन थाले। रवि राजनीतिमा आउनु अघि ग्यालेक्सी टेलिभिजनमा आबद्ध थिए। न्युज 24मा जनतासँग सिधा कुरा कार्यक्रम चलाएर कमाएको प्रतिष्ठा र लोकप्रियताको जगमा टेकेर उनले निकै महत्वाकांक्षी ढङ्गले ग्यालेक्सी टिभी सुरुवात गरेका थिए 2077 सालमा। तर सो टेलिभिजनमा उनले आफ्नो पैसा लगानी गरेका थिएनन्। ग्यालेक्सी 4Kका मुख्य लगानीकर्ता थिए जीबी राई उर्फ गीतेन्द्र बाबु राई। रविले टिभी प्रसारण हुनु अघि मासिक 4,50,000 र टिभी सञ्चालनमा आएपछि मासिक 8 लाख रुपैयाँ तलब प्राप्त गर्ने सम्झौता थियो। उनी ग्यालेक्सी 4K टेलिभिजनका म्यानेजिङ डाइरेक्टर थिए। यो भनेको कुनै कम्पनी दैनिक सञ्चालन गर्ने र नेतृत्व गर्ने पद हो। त्यसबाहेक जीबी राईले रविलाई टेलिभिजनको 15% सेयर निशुल्क दिएका थिए। यो भनेको गुडविल सेयर हो। टेलिभिजनले नाफा गरेको अवस्थामा त्यसको 15% रविको भागमा पर्थ्यो। तर ग्यालेक्सी 4K TV खोलेदेखि नाफामा गएकै थिएन। त्यसैले त्यो सेयर पनि उनलाई त्यति मतलब नै भएन। पछिल्लो अवस्थामा आर्थिक रूपमा सङ्कटग्रस्त बनेर ग्यालेक्सी 4K बन्द हुने अवस्थामा नै पुगिसक्यो। रविले ग्यालेक्सी 4Kमा एक वर्ष मात्रै काम गरे। राजनीतिमा हाम फाल्न उनले गत वर्ष असारमा टेलिभिजनबाट राजीनामा दिए। रविको लोकप्रियता हेरेर जीबीले टेलिभिजनमा ठूलो लगानी खन्याएका थिए। सुरुमा राम्रो बिजनेस पनि आएको थियो, तर 1 करोड 20 लाख रुपैयाँ मासिक तलबमै खर्च हुन्थ्यो। त्यसैले ग्यालेक्सी 4K नाफामा जान सकिरहेको थिएन। रविले छोडेर हिँडेपछि टेलिभिजन झनै धराशायी बन्यो। कर्मचारीले नियमित तलब पाउनै छाडे। अहिले टेलिभिजन बन्द हुने अवस्थामा पुगेको छ। रविले टेलिभिजन छाड्दा आफ्नो नामको सेयर बापत केही पनि दाबी गरेको देखिएन। सबै सेयर यतिकै फिर्ता गरेर हिँडेको उनले आफ्नो अन्तिम टेलिभिजन कार्यक्रममै बताएका थिए। सञ्चालक जीबी राईसँग सौहार्द रूपमै उनी बिदा भएका हुन्। उनले काम गरुन्जेल तलब खाइसकेका थिए। त्यसैले टिभी छोडेपछि कुनै लेनदेनै बाँकी भएन। यो सूर्यदर्शन सहकारी काण्डमा मुख्य अभियुक्त जीबी राई भए पनि मिडियाहरूले रवि लामिछानेलाई टार्गेट गरेर समाचार लेखेको देखिन्छ। उनीहरूको नियतमा किन पनि प्रश्न उठ्छ भने जीबी राईको सहकारीका बचतकर्ता पीडित भएको अहिले होइन, उनीहरूले आवाज उठाउन थालेको पनि अहिले होइन। जीबी राईलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको पनि धेरै भइसक्यो। अहिले अचानक कान्तिपुर लगायत 12 भाइलाई।
किन संवेदनशीलता जाग्यो? किनकि उनीहरू रविलाई पाठ सिकाउन आतुर थिए। उनीहरू मिडियाको शक्ति देखाउन आतुर थिए। यदि साँच्चीकै पीडितहरूप्रति सहानुभूति थियो भने कान्तिपुरले पीडितहरू हार्ट अट्याक भएर अस्पताल भर्ना भनेर लेख्नु अघि उनीहरूको तस्बिर र बाइट समेत राखेर समाचारलाई विश्वसनीय बनाउने प्रयास गर्थ्यो होला। तर यो भावुकतामा पनि नभएर आवेशमा लेखिएको समाचार जस्तो देखिन्छ। कुनै भनाइको प्रुफ नै नभई बचतकर्तालाई हार्ट एट्याक हुन थाल्यो र यसको कारण रवि हुन् भन्ने भाष्य अगाडि लिएर आउन खोजेको देखिन्छ, जबकि रवि लामिछाने यो काण्डमा प्रत्यक्ष रूपमा संलग्न छन् भन्ने कुरा पुष्टि हुन गाह्रो छ। यदि भएको भए प्रहरीले रविको नाममा पनि पक्राउ पुर्जी जारी गर्थ्यो होला। ग्यालेक्सी फोकेका मालिक जीवी राईको कुरा गर्नुपर्दा उनी नेटवर्क व्यवसायबाट उदाएका हुन्। विगतमा उनी हर्बो इन्टरनेसनलका एक पार्टनर थिए। सरकारले 2068 सालमा नेटवर्क व्यवसायमा प्रतिबन्ध लगाएपछि राईले आफ्नो लगानी सहकारीतिर केन्द्रित गरे। उनको समूहले देशभर 7वटा सहकारी सञ्चालनमा ल्याएको थियो। त्यसमध्ये पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी पहिलो हो। रविको क्रेज देखेर उनीसँग मिलेर टेलिभिजन चलाउन राईले आफ्ना सहकारीहरूबाट ठूलो रकम ऋण निकालेको पाइएको छ। सहकारीले आफ्नो सदस्य बाहेक अरूलाई ऋण दिन मिल्ने कानुनी प्रावधान छैन। त्यसैले जीबी राईले कानुन उल्लङ्घन गरेको देखिन्छ। तर यसमा रवि लामिछानेको केही भूमिका छ कि छैन भन्ने मूल प्रश्न हो। दोस्रो, रविको नाम उल्लेखित एउटा रिपोर्टको पेज सामाजिक सञ्जालमा भाइरल भएको थियो। सूर्यदर्शन सहकारीमाथि छानबिन गर्न पोखरा महानगरले बनाएको छानबिन समितिको रिपोर्टबाट निकालिएको उक्त पेजमा सो सहकारीको 1 करोड रुपैयाँ रवि लामिछानेको नामबाट फर्च्योट भएको उल्लेख छ। यही चिरकटो राखेर कान्तिपुरले यस्तो भ्रम छर्न खोजेको छ कि रविले सहकारीको 1 करोड घपला गरेका हुन् भनेर। सामान्य हिसाबले हेर्दा के देखिन्छ भने जीबी राईले सहकारीबाट निकालेर टिभीमा हालेको 1 करोड रुपैयाँको हिसाब मिलाउन रविको नाममा अल्पकालीन कर्जा खडा गरेका थिए। यस्तो लोनलाई ब्रिजिङ लोन भनिन्छ। कुनै पनि कामका लागि तत्काल पैसा चाहियो भने तर आउने ठाउँबाट आउन अलिकति समय लाग्ने भयो भने यस्तो लोन दिने गरिन्छ। यो अवैध भने पक्कै होइन। नेपालमा यो लोन खासै प्रयोगमा पनि छैन, तर युरोपका देशहरूमा भने ब्रिजिङ लोन धेरै उपयोग हुने गरेको छ। रविले ग्यालेक्सी छोड्नु अघि यो कर्जा राईकै नाममा सारेर रफादफा भइसकेको छ। मतलब उनी यो कर्जाबाट पनि मुक्त छन्। जीबी राईले करोडौं रुपैयाँ निकालेर टिभीमा लगानी गरे, तर टिभी निरन्तर घाटामा गएपछि उनले सहकारीको रकम फिर्ता गर्न सकेनन्। त्यसपछि सहकारीले बचतकर्ताहरूको रकम फिर्ता गर्न सकेन। सबैभन्दा ठूलो रकम निकालिएको सूर्यदर्शनका पीडितहरू आन्दोलित भए। जीबी राई विरुद्ध मुद्दा दायर भयो। अदालतले गत भदौमा पक्राउ पुर्जी जारी गर्यो र हाल उनी फरार सूचीमा छन्। उनीमाथि बचतकर्ताहरूको अर्बौं रुपैयाँ अपचलन गरेको आरोप छ। जीबीका मुख्य सहयोगी कुमार रम्तेल पक्राउ परिसकेका छन्, तर अहिले आएर कान्तिपुरले यो प्रकरणमा रविलाई जोडेको छ। खोया काण्डमा लज्जित बन्दै क्षमा याचना गर्नु परेपछि कान्तिपुरले रवि विरुद्ध खोज पत्रकारिता थालेको बुझ्न कठिन छैन। कान्तिपुरको तर्क छ कि सहकारीबाट टेलिभिजनमा अवैध रूपमा भएको ऋण लगानीको जवाफदेही रवि लामिछाने हुन्, किनकि उनी त्यो बेला कम्पनीका म्यानेजिङ डाइरेक्टर थिए। सहकारीले आफ्ना सदस्य बाहेक अरूलाई ऋण प्रवाह गर्न नपाउने कानुन रहेको छ। साथै कुनै पनि नाफामूलक प्राइभेट वा सरकारी कम्पनी सहकारीको सदस्य बन्नै सक्दैनन्। यसले गर्दा जीबी राईको सहकारीबाट टेलिभिजनमा बिना धितो ऋण लगानी हुनु अवैध नै हो। तर यसमा गल्ती सहकारीको हो कि टेलिभिजनको वा दुवैको? म्यानेजिङ डिरेक्टर रहेका रवि लामिछानेलाई यी आर्थिक कुरामा चासो थियो कि थिएन? भए पनि उनी तलबमा काम गरेर बसेको प्रष्ट देखिन्छ। उनलाई थाहा भए पनि नैतिक प्रश्न उठाउने बाहेक अरू केही गर्न सक्ने देखिँदैन। रवि लामिछानेले आफूलाई सहकारीले टेलिभिजनमा लगानी गर्न नपाउने कानुन नै थाहा नभएको बताएका छन्। रवि लामिछानेले बारम्बार विभिन्न कन्ट्रोभर्सीमा फस्दै गर्दा आफूलाई त्यो सम्बन्धी कुरा नै थाहा नभएको वा त्यस्ता कानुन थाहा नभएको कुरा बताउँछन्। त्यसैले पनि रवि लामिछानेमाथि बाह्र भाइ भनिनेहरूले बारम्बार प्रहार गरिरहन्छन्। उनलाई दोस्रो पटक समेत निर्वाचित गराएका चितवनका जनताको उनीमाथि रहेको विश्वास देख्न सकिन्छ। तर दिन प्रतिदिन उनीमाथि आउने यस्ता आरोपले उनको चरित्रमाथि कस्तो असर पर्ला? मिसन 84 भन्दै हिँडेका रविको राजनीतिक छलाङ देखेर राजनीतिक दलको बुढा नेताहरू त केही आत्तिएकै छन्, तर त्योभन्दा पनि बढी जलन र रिस देखिन्छ उनकै पत्रकारिता क्षेत्रका नाइकेहरूको। उनी बारम्बार यस्तै विवादमा किन परिरहन्छन्? नेपालमा सहकारीको कुरा गर्ने हो भने 2058 सालदेखि नेपालमा धेरै सहकारीहरूले संस्थागत ठगी गर्दै आएको देखिन्छ। गाउँघरमा दुःख गरेर बाख्राको पाठा बेचेर, तरकारी बेचेर कमाएको 2-4 हजार सहकारीले घर घरमा गएर उठाउन थाल्यो। त्यो जम्मा भएको पैसा सहकारीका सञ्चालकले कहाँ कसरी लगानी गरेका छन् भन्ने ती सोझा जनतालाई केही थाहा हुन्न। जब आफ्नो बचत फिर्ता माग्छन् उनीहरूले फिर्ता पाउनै सक्दैनन्, किनकि सहकारीको यस्तो अवैध ऋण र गैर कानुनी लगानीको कारण सहकारीसँगै पैसा नहुने अवस्था आइसकेको छ। सहकारीलाई नियमन गर्ने दायित्व स्थानीय तहलाई दिएको छ। स्थानीय तहले यत्रा सहकारीलाई कसरी नियमन गर्न सक्ला? बैंकहरूलाई डुब्नबाट त बचाउने राष्ट्र ब्याङ्क छ, तर सहकारी डुब्यो भने यसको सञ्चालकहरू फरार हुन्छन् अनि पक्राउ पूर्जी जारी गरिन्छ। गरिबले जम्मा गरेको पैसा कता जान्छ थाहा नै हुँदैन। रवि लामिछाने यो काण्डमा संलग्न भए पनि नभए पनि अब जनताले सहकारीमाथि कति विश्वास गर्ने हो त्यो पनि एकपटक सोच्न जरुरी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै कन्टेन्टको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्नुहोला।